हो, यहाँबाट चाहिँ देखिरहेको चाहिँ लाङटाङ हिमाल हो, त्यो चाहिँ लाङटाङ हिमाल हो। यो चाहिँ गणेश हिमाल हो। गणेश हिमालको चाहिँ गणेश हिमाल देखिरहेछ यहाँ हामीले अहिले। यो भैरवी मन्दिर हो धादिङको, यो पर्यटकीय क्षेत्रको रूपमा चिन्दै आएको यो भैरवी मन्दिर, भैरवी दर्शन। यो धादिङ बेसीबाट करिब 40 मिनटमा यहाँ आइपुग्छ। हजुर आउनुहोला। त्यो चाहिँ मानसुलो हिमाल हो, एकदम देखिरहेछ हामीले। यो मानसुलो हिमाल हो, यो हो मानसुलो हिमाल। यहाँबाट सबै हिमालहरू देखिन्छ। हेर्नुहोस्, हेर्दै जाउँ। यो भ्यू चाहिँ एकदम भ्यू राम्रो देखिन्छ योबाट, किनकि यो धादिङको एकदम चर्चित एउटा धादिङको पर्यटकीय क्षेत्र बन्दै गरेको यो भैरवी मन्दिर हो। यो सबै यहाँबाट सबै देख्न सकिन्छ। यो अहिले बन्दैछ, यो मन्दिर बन्दै गरे बनिरहेको छ यो। हजुरहरू आउँदाखेरि यहाँ एकचोटि चाहिँ आइदिनु होला। धादिङको एकदम चर्चित एउटा भैरवी मन्दिर हो। योबाट सबै देखिन्छ। त्यो अहिले यहाँ देखिरहेछ नि, यो लाङटाङ हिमाल हो। किनकि अलिकति बादल लागिरहेछ, हेर्नुहोस्। यो गणेश हिमाल हो, हेर्नुहोस्। यो गणेश हिमाल 1 2 3 4 देखिरहेछ। लप्सङ कोर्बा पनि भनिन्छ यसलाई। एकदम राम्रो ठाउँ छ यो।